सबैभन्दा पहिला कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कानुनी बाटोहरूको बारेमा आज हामी कुरा गर्दैछौँ, देशको समसामयिक परिस्थितिको बारेमा।
हजुर
एउटा अधिवक्ता हुनुहुन्छ शीतल पाण्डे, भगवती भनेर पनि यहाँलाई चिनिन्छ।
हजुर
यहाँको अन्य पाटोहरू पनि छ, यहाँ एउटा गायिका पनि हुनुहुन्छ र सँगै अधिवक्ता त हुँदै हुनुभयो।
हजुर
र अहिले जुन न्युज 24 टेलिभिजनका चर्चित पत्रकार रवि लामिछाने, त्यस्तै युवराज कणेल र रुकु भनिने अस्मिता कार्की अनुसन्धानको घेरामा हुनुहुन्छ।
हजुर
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यासँग सम्बन्धित भनेर प्रहरीले अनुसन्धानमा राखेको छ।
हजुर।
यो विषयमा सुरुवातमा यहाँसँग कुरा गर्न चाहेँ र यहाँहरूले बुझेको चाहिँ के हो?
मैले बुझेको सरसरी बजारमा अहिले आइराखेको कुरा चाहिँ पहिलाका न्युज 24 च्यानल अहिले चाहिँ हिमालयन टेलिभिजनमा काम गर्ने एकजना पत्रकार शालिग्राम पुडासैनीको हत्या प्रकरण जुन चितवनमा भयो, त्यो प्रकरण सम्बन्धमा चाहिँ एउटा भिडियो सार्वजनिक भयो केही दिन पछाडि। त्यो भिडियो सार्वजनिक भइसके पछाडि खिटानी जाहेरी परोस् या नपरोस्, प्रहरीको एउटा धर्म पनि हुन्छ र उसको कर्तव्य हुन्छ र कानुन सङ्गत ढङ्गबाट चाहिँ नेपाल प्रहरीले यदि कुनै विषयमा, कुनै घटनाका सम्बन्धमा, कुनै फौजदारी कसुरका सम्बन्धमा कुनै प्रमाण फेला पार्छ भने आफै पनि प्रतिवेदन साथ आफैले नै प्रहरी मार्फत नै त्यसको खोज अनुसन्धान गर्न पाउने हुन्छ। त्यसै अनुरूप चाहिँ अहिलेको केस चाहिँ अगाडि बढिरहेको छ।
अब दायाँ बायाँ नघुमाइकन सिधा कुरा गर्न चाहेँ। अहिलेको घटनामा जस्तै शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभयो है, र त्यसमा एउटा भिडियो भेटियो र भिडियोमा उहाँले नामै किटेर यो मानिसले चाहिँ मलाई आत्महत्या गर्न बाध्य बनाएका हुन् भनेर बोलेको भिडियो फेला परेको छ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा कानुनले के भन्छ?
कानुनले चाहिँ यो एकदमै बिल्कुल नयाँ कानुन हो। अहिले 2075 साल भदौ 5 गतेदेखि चाहिँ यो कानुन लागू हुने गरी 74 साल भदौमा यो कानुन आएको थियो। यो कानुनमा खास गरी कुनै पनि व्यक्तिलाई आत्महत्याको लागि दुरुत्साहन गर्नु हुँदैन। दुरुत्साहन गरेको खण्डमा 5 वर्ष जेल सजाय र 50,000 जरिवाना हुन्छ भनेर लेखिएको छ। यो कानुनी व्यवस्था यस्तो छ, तर निकै नौलो विषय र प्र्याक्टिस नभइराखेको विषय भएको भएर धेरैजनालाई कौतूहलता पक्कै भइरहेको छ।
हामी अरू आम सर्वसाधारणलाई, योसँग सम्बन्धित नभएकालाई, न्याय कानुनसँग नजिक नभएकालाई त कौतूहलता हुने नै भयो।
हजुर
यहाँहरू त कानुनसँग सम्बन्धित हुनुहुन्छ। अब सिधै कुरा गरौँ न, यो भिडियो भेट फेला पर्यो र यो सम्बन्धी नयाँ कानुन बनेको छ।
हजुर हजुर।
यो कानुन अनुसार त्यो भिडियो फेला परिसकेपछि अब तिनजनालाई अनुसन्धान राखेको के हुन्छ, फ्याक्ट भनिदिनुहोस् न।
अनुसन्धानमा राखिनु एकदमै गलत कुरा चाहिँ हुँदैन। भोलि अनुसन्धानमा हामी पनि तानिन सक्छौँ। अनुसन्धानमा कसैलाई तान्नु, हिरासतमा राखेर त्यो घटना सम्बन्धमा सत्य तथ्य पत्ता लगाउनु प्रहरीको कर्तव्य हुन्छ। त्यसै अनुसार कार्य भएको छ। तसर्थ यो अनुसन्धान भइराखेको कुरामा चाहिँ एउटा राज्यको निकायले, राज्यको एउटा जिम्मेवार निकायले गरिरहेको जुन अपराध नियन्त्रणको लागि जुन गरेको र भइसकेको अपराधको सत्य तथ्य पत्ता लगाउनको लागि जुन कार्य भइरहेको छ, म्याद थप्ने लगायतका कार्यहरू भइरहेको छ, त्यो चाहिँ कानुनसङ्गत ढङ्गबाट भइरहेको छ।
मैले सोध्न खोजेको यहाँलाई के हो भने, म्याद थप्ने कुरा छँदैछ, अनुसन्धानको पाटो छँदैछ।
हजुर।
मैले यहाँलाई एकदम सिधा सोध्न खोजेको के हो भने, भिडियो फेला पर्यो, त्यो भिडियो फेला परेर कसैलाई नाम लिइसकेपछि त्यो कानुनको दायरामा आउनुपर्छ पर्दैन, त्यसलाई कारवाही हुने हो कि होइन? नेपालको कानुनले के भन्छ एकदम सिधा भनिदिनुहोस् न, हुन्छ या हुन्न?
नेपालको कानुन मैले अघि जे भने त्यहाँभन्दा बढी छैन, व्याख्या पनि छैन। अहिलेसम्म नेपालको कानुनमा त्यो यो विषयको प्र्याक्टिस पनि भएको छैन। यो कानुन आउनुको मकसद के हो भने, विधायिकाको मकसद के हो भने, जस्तो पछिल्लो समयमा तराईमा छोरी चेलीहरू दाइजो नदिएको कारणले गर्दाखेरि चाहिँ घरमा एकदम उत्पीडनमा परेर बाध्य भएर आत्महत्या गर्ने, आत्मदाह गर्ने, पानीमा चाहिँ हाम फालेर आत्महत्या गर्ने, अनि बच्चा बच्चीलाई खान नदिएको कारणले गर्दाखेरि महिलाहरू चाहिँ आक्रान्त भएर आफ्ना 2-3 वटा बच्चाहरू पनि लिएर पानीमा हाम फालेको अवस्था छ।
ल ठिक छ, त्यो अवस्था, त्यसको मकसद चाहिँ त्यो रहेछ, तर त्यो कानुनमा चाहिँ यो कारणले यो कारणले भयो भने चाहिँ उसलाई कारवाही गर्ने र यो कारण भएन भने कारवाही नगर्ने भनेर कानुनमा छ कि छैन?
हजुर, छैन, एकदमै अस्पष्ट छ यो।
छैन भनिसकेपछि यो भिडियो फेला पर्यो, मान्छेले नाम किट्यो, के हुन्छ?
हजुर, अब यो व्याख्याको विषय हो, किन भन्दा जब कुनै पनि कानुन कहिल्यै पनि कम्प्लिट नहुन सक्छ। कानुन भनेको समय र परिस्थिति बमोजिम परिवर्तन हुँदै र त्यसमा चाहिँ थपिँदै जाने अथवा घट्न पनि सक्छ, कहिलेकाहीँ आवश्यकता बमोजिम चाहिँ हुन सक्छ। अहिलेको एक्जिस्टिङ ल चाहिँ मैले अघि जुन भने कसैले कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गर्नु हुँदैन, तर अहिलेको परिप्रेक्ष्यमा जुन चाहिँ घटना घटेको छ, रवि लामिछाने, युवराज कँडेल र रुकु, यी तीनजनाले चाहिँ ठ्याक्कै दुरुत्साहन गरेको हो कि होइन आत्महत्याका लागि भन्ने कुरा चाहिँ एउटा त अनुसन्धान भइरहेको पार्ट हो। यो अहिले अदालत अहिले चाहिँ यो अनुसन्धान भइराखेको कुरा।
अब भन्दा पनि यो मैले हजुरलाई अहिलेसम्म पनि घुमाई घुमाई कुरा गर्नु हुँदैन, सिधा मैले सोध्न खोजेको हो भने अनुसन्धान त अन्य विषयको हुन्छ। एउटा हिसाबको अनुसन्धान त एउटा भिडियो भेटियो, भिडियोमा उसले यो यो कारणलाई यही व्यक्तिले मलाई चाहिँ नि आत्महत्या गर्न बाध्य बनाएको भनेर सिधा स्टेट उसले बोलेको छ भने यो अवस्थामा यो केससँगै सम्बन्धित कुरा नगरौँ न, कुनै पनि मान्छेले मर्ने बेलामा मलाई यो यो मान्छेले यो यो कारणले आत्महत्या गर्न बाध्य बनाए, म मर्दैछु भनेर मऱ्यो भने त्यसलाई कानुन लाग्ने कि नलाग्ने सिधा भनिदिनुहोस् कि।
हजुर सुन्नु, अब ठ्याक्क मैले यही भन्दैछु, मैले त्यही नै भन्दै थिएँ, यहाँले फेरि मलाई क्वेसन त्यही दोहोऱ्याउनु भयो। जस्तो इन्टर रिलेसनसिप कति हो त त्यो विषयवस्तुमा, ती व्यक्ति जसले चाहिँ दुरुत्साहन गरे भनिएको छ र जो चाहिँ आत्महत्या गरिसकेका छन्, जसको प्रमाण भनेको सबैभन्दा ठुलो प्रमाण भनेको मृतक नै हो। मृतकलाई भन्दा बढ्ता अरू कसैलाई पनि थाहा छैन, जे छ डकुमेन्टले बोलेको छ त्यो चाहिँ भिडियो हो। अब चाहिँ हेर्नुपर्ने कुरा के छ भने, ठ्याक्कै न्युज 24मा 1.5 महिना अगाडिसम्म काम गरिरहेका ती व्यक्ति, ती चाहिँ शालिग्राम पुडासैनीलाई रवि लामिछानेले चाहिँ कतिको चाहिँ इन्फ्लुएन्समा पार्न सक्ने अवस्था थियो त?
शालिग्राम पुडासैनी
के ठ्याक्कै त्यही कारणले गर्दा जस्तो अहिले त्यहाँ भिडियोमा बोलेको कुरा आएको छ, मैले पनि हेरेको छु, त्यसमा चाहिँ मलाई तलब कम दिइन्थ्यो, मलाई चाहिँ एकदम ऋण लाग्यो, ऋण लागेको कारणले गर्दाखेरि आत्मदाह गरेँ भन्ने चाहिँ एउटा सब्जेक्ट चाहिँ। अब अर्को कुरा चाहिँ रुकु चाहिँ जुन मेरी गर्लफ्रेन्ड थिइन्, मैले भनेको मानिनन् अथवा विवाह गरिनन् आदि इत्यादि ती कुराहरू छन्, जो चाहिँ एउटी चेलीलाई चाहिँ आरोप लगाएर उहाँले चाहिँ आफ्नो आत्महत्या गर्नुभएको छ। र अर्को चाहिँ युवराज कँडेललाई पनि उहाँले चाहिँ इन्फ्लुएन्समा पार्नु भएको थियो भनेको थियो।
विवाह गरेनन् भन्दा पनि उनले चाहिँ मलाई विभिन्न तरिकाले फेरि फसाउने बाध्यता सिर्जना गर्दैछिन्, मलाई फसाउने कारणले गर्दाखेरि भनेको छन्।
फसाउने भन्दाखेरि पनि यहाँ अब मैले बुझेकोमा चाहिँ म एउटा कानुन व्यवसायी भइकन अब भित्रपट्टि कस्तो भने मैले बोलिरहँदाखेरि चाहिँ मैले अदालतमा भइरहेको कुरामा चाहिँ इन्फ्लुएन्स नहुने गरी बोल्नुपर्छ, एउटा कुरा मेरो एउटा धर्म, मेरो प्रोफेसनल इथिक्स हुन्छ। त्यो बाहेक अहिले चाहिँ अनुसन्धान भइराखेको विषयमा कसलाई मात्रै जानकारी हुन्छ भने प्रहरीलाई, जो अनुसन्धानमा खटिएको प्रहरी छ, सरकारी वकिललाई, र म्याक्सिमम थाहा हुने भनेको जुन चाहिँ न्यायाधीशले म्याद थप्नुहुन्छ त्यो फाइल हेर्नुहुन्छ, उहाँलाई मात्रै हेर्ने अधिकार हुन्छ।
मैले अहिले प्रसङ्ग यसको आए पनि मैले यहाँसँग सोध्न खोजेको विषय के हो भने, मैले प्रसङ्ग यो आए पनि, समय सान्दर्भिक कुराहरू यो आए पनि मैले कानुनमा व्यवस्था भएका विषयको बारेमा यहाँसँग कुरा गर्न चाहेको।
त्योभन्दा पछाडिको हजुर हजुर हजुर
र यो विषय भनेको के हो भने यस्तो भिडियो फेला परिसकेपछि कि त त्यो भिडियो फेला परे पनि मृतकले मर्ने बेलामा आत्महत्या गर्नुभन्दा अगाडि बोलेको भिडियो प्राप्त गरे पनि, उसले नामै किटे पनि यो यो कारणले चाहिँ दोषी भन्दैमा कारबाही नहुन सक्छ भन्नु पर्यो, यो यो कारणले हुन सक्छ भनेर मलाई सिधा भन्नु पर्यो नि त।
हजुर हजुर
यो त तपाईँलाई योसँग सम्बन्धित भन्दा नि कानुनमा व्यवस्था भएको यो यो कारणले चाहिँ भिडियो फेला परे पनि उनलाई कारबाही नहुन सक्छ, यो यो कारणले भिडियो फेला परे पनि कारबाही हुन सक्छ हुन पर्यो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली। भिडियो फेला पर्नु भनेको पर्दैमा अथवा कसैले लेख्दैमा हुन्छ कि हुँदैन भन्ने कुरा साँच्चीकै मैले अघि भनिसकेँ, एउटा व्याख्याको विषय छ। किन भन्दा अदालतले भोलि डिसिजन गर्ने कुरा, न्यायाधीशले बोल्नुपर्ने कुरा हामीले अनुमान मात्रै गर्न सक्छौँ, हामीले चाहिँ डिसिजन यही हुन्छ भन्न सक्दैनौँ। तर कुरा के हो भन्दा मैले अघि भन्दै थिएँ, जुन इन्टर रिलेसनको कुरा गर्दै थिएँ, यहाँले ओभरल्यापिङ गर्नुभयो, जुन इन्टर रिलेसन छ जस्तो हस्बेन्ड एन्ड वाइफ अनि टिचर एन्ड स्टुडेन्ट अनि बोस एन्ड अब इम्प्लोइ होइन, इम्प्लोइ र इम्प्लोयरको बिचमा पनि कहिले इन्फ्लुएन्स पर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आत्महत्या गरेको कुरा के हो भन्दा जस्तो भने त्यो चाहिँ जस्टिफिएबल हुनुपर्छ, जस्टिफाई हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अध्ययन गर्नुपर्छ। अदरवाइज जस्तो कानुनमा गरेको ठ्याक्कै व्यवस्था।
मैले अहिले हजुरको मुखबाट मात्र के सुन्न चाहेको हो भने अहिले फेरि कुराहरू हामी त्यतै जानुभन्दा मैले पहिला पहिला मेरो क्वेसनलाई राम्रोसँग सुनेर त्यसको उत्तर दिनुहोस्। मतलब मैले भन्न खोजेको के हो भने यहाँलाई अन्त्यमा यहाँलाई क्वेसन छ, कानुनसँग सम्बन्धित हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, त्यो हिसाबले जुन आत्महत्या गर्ने बेलामा मानिसले कसैको नाम लिएर आत्महत्या गर्यो भने त्यसलाई आत्महत्या दुरुत्साहन गर्ने भनेर गर्न प्रयास गरेको भनेर उसलाई जुन खालको सजायको व्यवस्था गरिएको छ, यो व्यवस्था ठिक होला कि नहोला?
हजुर हजुर हजुर।
ठिक रहेछ कि रहन्छ?
आत्महत्या गर्नको लागि दुरुत्साहन गर्नु हुँदैन भन्ने कानुन चाहिँ ठिक हो, करेक्ट हो। तर जुन चाहिँ 185 मा रहेको व्यवस्था छ, त्यो व्यवस्थालाई तलपट्टि चाहिँ केही उपदफाहरू राखेर त्यसको चाहिँ जस्टिफिकेसन, स्पष्टीकरण चाहिँ राख्नु पर्थ्यो। त्यो राखेको भएदेखि यो कानुन ठिक हो। किन हो ठिक हो भने मैले भनिसकेँ, तराईमा जुन चाहिँ दहेज नल्याएको भनेर, दाइजो नल्याएको भएर छोरी चेलीहरूलाई जलाउने, आत्महत्या गर्नको लागि चाहिँ प्रेरित गर्ने, तेरो बाउले यति दिएन भने चाहिँ तँलाई म यो गर्छु त्यो गर्छु, पानीमा लगेर फ्याँक्छु आदि इत्यादि कुराहरू गरेर महिलाहरू बाध्य भएर यो हुनुभन्दा मेरो परिवारलाई नराम्रो हुनुभन्दा म आफै बरु मर्छु आनन्द हुन्छ भनेर मरेका घटनाहरू धेरै छन्। वास्तवमा त्यही कुरालाई एड्रेस गर्नको लागि अनि कहिलेकाहीँ शिक्षक र विद्यार्थी बिचमा पनि अब त्यो एउटा कुनै खालको एउटा गलत रिलेसनसिप होला के होला, त्यो कुरालाई चाहिँ ढाकछोप गर्नका लागि चाहिँ केही भनौँ न फोर्स चाहिँ फोर्सफुल्ली चाहिँ केही कुराहरू गरेको अवस्था हुनसक्छ।
फोर्स
त्यस्तो कुराहरूलाई चाहिँ एड्रेस गरेको भएदेखि यो कानुन ठिक हुन्थ्यो। तर यो कानुन चाहिँ अलि अस्पष्ट भयो, त्यही कारणले गर्दाखेरि हजुर हजुर यो कानुन अस्पष्ट भएको कारणले गर्दाखेरि चाहिँ बेठिक भयो भन्ने हो, बेठिक भयो भन्ने हो।
त्यसलाई व्याख्या गर्नु पर्यो भन्न खोज्नु भयो। अहिले यो घटना निम्तिनुको कारण भनेको त्यही त हो।
र यो मात्रै होइन, घटना यस्ता धेरै आउन सक्ने सम्भावना रह्यो नि त। सोसाइटीमा चाहिँ फौजदारी कानुन किन आउँछ भन्दा फौजदारी कानुन भनेको चाहिँ सोसाइटीलाई चाहिँ पिसफुल राख्नको लागि हुन्छ, अपराध नियन्त्रण गर्नको लागि हुन्छ। यहाँ त झन् धेरै मान्छेहरू सबै काम छोडेर चाहिँ अब आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, अब सबै टायर बाल्नेतर्फ लागे। It means सोसाइटीलाई यसले पिसफुल बनाउने भन्दाखेरि पनि बढी चाहिँ नराम्रोतिर धकेल्यो नि त। यो कानुन यदि स्पष्ट हुन्थ्यो त यो अवस्था सिर्जना हुँदैन थियो। तसर्थ कानुन स्पष्ट पारेको भएदेखि कानुन ठिक हो। जस्तो इन्डियामा पनि यो सम्बन्धमा चाहिँ धेरै व्याख्याहरू भएका छन् हैन, व्याख्या भएका छन्, किन त्यही छोरी चेलीकै कुरा छ। अनि अब नेपालमा चाहिँ त्यही प्रब्लम भयो, त्यो प्रब्लमलाई चाहिँ अलिकति न्यूनीकरण गर्नका लागि चाहिँ यो प्रयास भयो, तर यो अलिकति अधुरो भयो। यो कानुन अधुरो भएको कारणले गर्दा बेठिक छ भन्ने हो, तर कानुनै बेठिक हुँदैन, यसलाई चाहिँ व्याख्या गर्न जरुरी छ। यो जे भएको छ त्यसमा चाहिँ केही बुँदाहरू थपेर अपराध दुरुत्साहन हुनको लागि के के एलिमेन्ट्स चाहिन्छन् भन्ने कुरा स्पष्ट पारेर र रिलेसनसिपको कुरा कति चाहिँ किन रिलेसनसिप भएको कुरा चाहिँ कतिमा चाहिँ प्रभाव पार्न सक्ने भन्ने कुराहरू चाहिँ सम्भावनाहरू चाहिँ त्यसलाई चाहिँ अलिकति खुलाउन सकेको भए चाहिँ पक्कै पनि यो कानुन चाहिँ नराम्रो होइन, राम्रो हो।
सम्भावना
तर मात्र भयो के भन्दा अस्पष्ट भएको कारणले गर्दा अहिले हामीमा धेरै अप्ठ्यारो सिर्जना भएको कारणले गर्दा नराम्रो भयो भन्नु पर्यो।
कानुनसँग सम्बन्धित कुराहरू र अहिलेको वर्तमान परिस्थितिमा घटेको घटनाको विषयमा यहाँकै अफिसमा आएर यो हाम्रो लागि समय दिनुभयो, त्यसको लागि शीतल पाण्डे भगवतीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।